साथीहरू नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ है। के चाहिँ मेरो आवाज सुनिरहनु भएको छ? नमस्ते नमस्ते एभ्रिवान। ल सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। नमस्ते है। र सदा चाहिँ म तपाईँहरूसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। र तपाईँहरूलाई अवगत नै छ, एम्बिसनको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग जोडिने गर्दछु। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह माध्यमिक तह, सुरक्षा निकायतर्फ इन्सपेक्टर लगायत ब्याङ्किङ संस्था जहाँ जहाँ पाठ्यक्रममा जिके भएका प्राविधिक अप्राविधिक सम्पूर्ण सेवा तथा तहका लागि उपयोगी हुने गरी तपाईँहरूको फिडब्याक सेसन सञ्चालन हुने गर्दछ। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने नजिकका साथीहरू शुभचिन्तकहरूलाई पनि यसरी महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्नहरूको साथ चाहिँ फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि जानकारी दिन पर्यो। र अबको केही बेरमा हामी सुरु गर्ने नै छौँ आजको लागि जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसन। प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, प्रभावित हुनुभएको फिडब्याक सेसन हो। जीके कसरी पढ्ने, के पढ्ने भन्ने पनि आइडिया थाहा नभएको साथीहरूलाई पनि एउटा चाहिँ उपयोगी भएको फिडब्याक सेसन तपाईँहरू पनि जोडिनुहोस्। र हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आस्पन सरको फिडब्याक सेसनलाई हो है भनेर चाहिँ साथीहरूले छुट्याउनु पर्यो। एम्बिसन गुरुले तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरूलाई पनि जीकेमा केही न केही भए पनि लाभ मिलोस् भन्ने उद्देश्यका साथ यसरी फिडब्याक सेसन सञ्चालन गर्दै आइरहेको छ। तपाईँहरू चाहिँ फेसबुकबाट जोडिँदा पनि हुन्छ, युट्युबबाट जोडिँदा पनि हुन्छ है। तपाईँहरूको फेसबुक पेज चाहिँ आस्पन उपाध्याय फेसबुक पेज रहेको छ है। फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ, आस्पन उपाध्याय फेसबुक पेज छ, अथवा तपाईँहरू युट्युबबाट जोडिँदा पनि हुन्छ। युट्युब च्यानलको नाम पनि आस्पन उपाध्याय नै छ। तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहीँदेखि जोडिने र एम्बिसन गुरुले हरेक दिन बेलुका 9:15 बजेको समयमा यसरी फिडब्याक सेसन गराइरहेको छ। साथीहरूलाई पनि जानकारी दिनुहोस्, व्यापक रूपमा सेयर गर्नुहोस्। र हामीले जुन तपाईँलाई पूर्व जानकारी दिएअनुसार जुन हाम्रो युट्युबमा 100K subscribe पुगेको अवसरमा मैले तपाईँहरूलाई बुक गिभ अवे गर्छु भनेर भनेको थिएँ, सोही जानकारी अनुसार 25,000 बराबरको है वर्थ आरएस 25,000लाई चाहिँ हामीले के गरेका थियौँ भने बुक उपहार दिन्छौँ भनेर जानकारी दिएका थियौँ। र सोही अनुसार चाहिँ अब तपाईँहरूको आज र भोलि है अझै तपाईँहरूको टाइम छ, 11 गतेबाट सुरु भएको थियो, 11 गते, 12 गते, 13 गते र यसै गरेर चाहिँ अब आज र भोलि, आज 14 गते र भोलि 15 गते पनि टप 3 हुने साथीहरूलाई चाहिँ बुक उपहार छ। सबैजना साथीलाई शुभकामना। आज पनि टप 3 आउने साथीहरूलाई चाहिँ के छ त जीके बुक चाहिँ उपहार छ, मद्वारा लेखिएका जीके बुकहरू। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ टप 1 हुने साथीहरूलाई जीके एमसिक्यू मास्टर पछिल्लो टाइम चाहिँ एकदमै रुचाइएको, एकदमै सर्वाधिक खोजी भइरहेको जीके बुक हो। एकदमै पोजिटिभ फिडब्याक आइरहेको छ। नेपालमै पहिलोपटक यो फर्मेटमा एकदमै सजिलो तरिकाले प्रस्तुत गरिएको छ जीके एमसिक्यू फर्मेट र एमसिक्यू फर्मेटमा मास्टर। र अर्को जीके किङ र प्राविधिक जीके बुक छ हामीसँग। र यो चाहिँ तपाईँहरू टप 2 टप 3 हुने साथीहरूमध्ये चाहिँ प्राविधिक तर्फको साथीहरूलाई प्राविधिक जीके र चाहिँ यो हामी जीके किङ बुक चाहिँ उपहार छ। र आज पनि र भोलि पनि है। र भोलि चाहिँ बिहिबार समसामयिक सेसन हुन्छ, त्यो तपाईँलाई थाहा छँदैछ। र समसामयिक सेसन चाहिँ हामीले युट्युबबाट मात्रै गर्छौँ र युट्युबमा पनि यदि कोही साथीहरू जोडिनु भएको छैन भने युट्युबमा जोडिनु होला। र मैले अब धेरै टाइम लगिनँ किनकि तपाईँहरूको टाइम व्यतीत भइसकेको छ। ल सुरुमै है त, ल सुरुमै एकजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अनि म तपाईँहरूलाई आजको लागि सेसन सुरु गर्छु। आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् किनकि प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्, सम्भावित छन्, अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ। र सबैजना साथीलाई जानकारी दिने र नवप्रवेशी चाहिँ साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन हुन्छ है भन्ने कुरा जानकारी दिनु पर्यो। र बिचमा चाहिँ सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला, फेरि तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। सरले किन सेयर गर्ने भन्नुहुन्छ? किनभने तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी निःशुल्क रूपमा भिडियो ल्याउने ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो।
त्यो सबैको तपाईँहरूको सहभागी तपाईँहरूको सेयरमा केन्द्रित छ। तपाईँहरूको सेयर गर्न केही पनि जाँदैन। यो चाहिँ हरेक कुरालाई चाहिँ पैसा तिर्नुपर्ने समयमा तपाईँलाई बिहिबार बिहिबार समसामयिक सेसन गरिदिइरहेका छौँ। यसै गरेर अन्य दिन पनि एकदमै महत्त्वपूर्ण प्रश्नहरूको साथ फिडब्याक सेसन भइरहेको छ। प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ होइन, टाइम लाग्छ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ एकजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट सुरुमै कम्प्लिट गर्नुहोस् है। यो चाहिँ 1 मिनट पनि लाग्दैन, यत्रो साथीहरू हुनुहुन्छ। ल त सुरुमै तपाईँहरूले 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्। अनि म तपाईँहरूलाई चाहिँ आजको फिडब्याक सेसन सुरु गर्नेछु है त। ल सुरुमै युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरू माझ पुर्याउनुहोस् र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि आफ्नो वालमा पनि सेयर गर्नुहोस् र अरू साथीहरूलाई पनि पुर्याउनुहोस् है। किनकि तपाईँहरूको अझै मैले नयाँ नयाँ भिडियोहरू अनि त्यस्तै गरेर चाहिँ ल्याउने चाहिँ ऊर्जा मिल्ने हो है त। ल के छ, आवाज क्लियरली सुनिरहनु भएको छ? क्लियरली देखिएको छ नि होइन? च्याट गर्नुहोस् त, क्लियरली देखिरहेको छ? च्याट गर्नुहोस् त। अनि म तपाईँहरूलाई अबको केही बेरमा सुरु गर्छु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला। तपाईँहरू सेयर गर्ने काम चाहिँ गर्नु पर्यो साथीहरू। यसलाई चाहिँ मैले दायरा विस्तार गर्ने, अझै नयाँ नयाँ प्रश्नहरू ल्याउने है। ठिक छ नि? ओके। ल ल सबैजना साथीहरूले चाहिँ 1 मिनट पनि लाग्दैन। ल सुरुमै है, बिचमा चाहिँ तपाईँहरूलाई पनि डिस्टर्ब हुन्छ, डिस्ट्र्याक्ट हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अरूलाई पुर्याउनुहोस् है। ल सबैजना साथीहरूलाई स्वागत पनि छ आजको सेसनमा। एकैछिन धैर्य गर्नुहोला, अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है त साथीहरू। ओके, ल मैले धेरै तपाईँहरूको टाइम वेस्ट गरिनँ है, धेरै टाइम वेस्ट गरिनँ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय के का लागि भने तपाईँले 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि। र सबैले गरौँ। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस्। र हरेक दिन बेलुका 9:15 बजेको सेसन चाहिँ आसपन सरको लागि चाहिँ फिडब्याक सेसनका लागि छुट्याउने भन्ने कुरा चाहिँ साथीहरूले समय व्यवस्थापन गरेर हरेक दिन बेलुका जोडिनु पर्यो है। र गत वर्ष लगायतका विभिन्न इक्जामहरूमा पनि एकदमै धेरैजना साथीहरू लाभान्वित हुनुभएको फिडब्याक सेसन हो है। तपाईँहरूले चाहिँ कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सबैले सेयर गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, जति सकिन्छ व्यापक सेयर गर्नुहोस् है त। र आज पनि टप 3 आउने साथीहरूलाई चाहिँ जीके बुक उपहार छ। सुरुमै सबैजना साथीहरूलाई मैले गुड लक भने शुभकामना छ, राम्रो गर्नुहोस् है। र तपाईँहरू टप 3मा पर्ने साथीहरूमध्येबाट र आफ्नो चाहिँ रियल आइडेन्टिफाईबाट चाहिँ कमेन्ट गर्नुहोला है त। रियल आइडेन्टिफाईबाट कमेन्ट गर्नुहोस् र सबैजना साथीहरूलाई गुड लक छ, शुभकामना छ है। ओके, नमस्ते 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 सर भनिरहनु भएको छ है। नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। गुड इभिनिङ एभ्रिवान है। जहाँ जहाँदेखि सुनिरहनु भएको छ सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है त। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, अब हामी सुरु गरिहाल्छौँ र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र साथीहरूलाई चाहिँ नयाँ प्रश्न लाग्यो भने त्यो नोट गर्ने बानीको पनि के गर्नु पर्यो, विकास गर्नु पर्यो है। नोट गर्नुहोस्, नोट गर्ने बानीको विकास गरौँ केही कुराहरू नयाँ लाग्यो भने। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न के भनेको थियो भने भाषा पाठशालाको स्थापना कहिले भयो भनेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, भाषा पाठशालाको स्थापना कहिले भयो? र विकल्पमा तपाईँहरूलाई विक्रम सम्वत 2004, यसै गरेर विक्रम सम्वत 1975, विक्रम सम्वत 1958 र विक्रम सम्वत 1910। भाषा पाठशालाको स्थापना कहिले भयो त? ल सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। व्यापक सेयर गर्दै सहभागी जनाऊ। एकजना साथीहरूले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, युट्युबका साथीहरूले पनि है।
अल्छी नगर्नु साथीहरू, तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरिरहेको हो होइन, त्यो तपाईँहरू बुझ्नुहुन्छ। ल ओके, स्क्रिन मार्फत देखिसक्नु भएको छ। र पहिलो नम्बर प्रश्न, भाषा पाठशालाको स्थापना कहिले भयो भनेर सोधेको छ है त। सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। र धेरैजना साथीहरूले 2004 भन्नुभयो, भाषा पाठशाला भनेको थियो। अब यति सजिलो प्रश्न बिगार्नुभयो, मजै भएन। हेर्नुहोस् त, भाषा पाठशाला जम्मा चाहिँ 160 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, धेरैले 2004 भन्नुभयो। भाषा पाठशाला भनेको तपाईँहरूलाई चाहिँ हामीले त्यति मजाले पढायो होइन। शिक्षाका पिता भनेर चिनिने देव शमशेरको पालामा 1958 सालमा 57वटा उपत्यकाभित्र 100वटा उपत्यका बाहिर गरेर 157वटा भाषा पाठशालाको स्थापना देव शमशेरका पालामा भएको हो है। ल हेर्नुहोस्, अब भाषा पाठशालाको स्थापना गर्ने को हुन्? देव शमशेर हुन् है। देव शमशेर जसलाई हामी शिक्षाको पिता भनेर भन्छौँ, शिक्षाको पिता भनेर चिनिने राणा प्रधानमन्त्री शिक्षाको पिता देव शमशेर, स्कुलको पिता भनेको फेरि पदम शमशेर हो। शिक्षाको पिता देव शमशेरका पालामा भाषा पाठशालाको स्थापना भयो। र यो भाषा पाठशाला भनेको चाहिँ के हो भने साथीहरू 57वटा उपत्यकाभित्र है, 57वटा भनेको चाहिँ उपत्यकाभित्र भएको थियो भाषा पाठशालाको स्थापना। र यसै गरेर 100वटा भनेको चाहिँ उपत्यका बाहिर है, 100वटा उपत्यका बाहिर र 57वटा उपत्यकाभित्र गरेर जम्मा 157वटा भाषा पाठशाला देव शमशेरले स्थापना गरेका थिए। र त्यो कहिले भनेर सोधेको छ 1958 सालमा। अब धेरैले 2004 भन्नुभयो। 2004मा पदम शमशेरको पालामा कन्या पाठशाला हो है। पदम शमशेरले चाहिँ कन्या पाठशालाको स्थापना गरे, पदम शमशेर जसलाई हामी स्कुलका पिता भन्छौँ। र कन्या पाठशालाको स्थापना कहिले भयो भनेर सोध्यो भने चाहिँ कन्या पाठशालाको स्थापना 2004 सालमा पदम शमशेरका पालामा भएको थियो। र यो 1975मा भएको के हो? त्रिचन्द्र कलेज, पहिलो कलेज नेपालको त्रिचन्द्र कलेजको स्थापना। यो 2079 सालमा नासुलाई सोधेको क्वेसन हो। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो भनेर सोध्यो भने 1975मा चन्द्र शमशेरका पालामा नेपालको पहिलो कलेज हो त्रिचन्द्र कलेज। र 1910मा पहिलो विद्यालयका रूपमा दरबार हाई स्कुलको स्थापना भयो। जङ्गबहादुर राणाका पालामा दरबार हाई स्कुलको स्थापना है। दरबार हाई स्कुलको स्थापना कसका पालामा हो यो? पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा हो। हेर्नुहोस् त साथीहरू, यो कुरा तपाईँले बुझ्ने। र यो भनेको चाहिँ त्रिचन्द्र कलेज भनेको चन्द्र शमशेरका पालामा। हेर्नुहोस् त, यो सबै मिति भनेको शिक्षा क्षेत्रसँग सम्बन्धित तपाईँहरूलाई चाहिँ जान्नै पर्ने इतिहासका महत्त्वपूर्ण तिथिमितिहरू हुन्। 1910मा पहिलो, यसलाई हामी भानुमावि भनेर चिन्छौँ, पहिलो विद्यालयका रूपमा दरबार हाई स्कुलको स्थापना कसको पालामा भएको रहेछ? जङ्गबहादुर राणाको पालामा 1910 सालमा भयो। 1975 सालमा भनेको त्रिचन्द्र कलेज, यो चाहिँ 2079 सालमा नासुलाई सोधेको क्वेसन हो। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो भनेर 1975 सालमा चन्द्र शमशेरका पालामा पहिलो कलेजका रूपमा first college of Nepal Trichandra college. अनि त्यस्तै गरी 2004मा पदम शमशेरका पालामा कन्या पाठशाला, कन्या पाठशाला स्थापना गर्ने भनेको पदम शमशेर हुन्। 2004 सालमा कन्या पाठशालाको स्थापना भयो। तर तपाईँहरूलाई चाहिँ यो भाषा पाठशाला भनेको छ। भाषा पाठशाला भनेको शिक्षाका पिता भनेर चिनिने देव शमशेरका पालामा 57वटा उपत्यकाभित्र र 100वटा उपत्यका बाहिर गरेर जम्मा 157वटा भाषा पाठशालाको स्थापना 1958मा भएको थियो है त। ल, 1958 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प 58वटा, के अरे 1958मा 157वटा है त। ल, दोस्रो नम्बर प्रश्न, सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख रहेको छ? सेयर चाहिँ अनिवार्य है साथीहरू, सेयर चाहिँ एकदमै अनिवार्य गर्नु पर्यो। तपाईँहरूलाई आजको लागि दोस्रो नम्बर प्रश्न, सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था चाहिँ नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेको छ है। धारा भनेको छ, धारा 1, धारा 2, धारा 3 र धारा 4। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ है। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल हेर्नुहोस्, र आज पनि टप 3 आउने साथीहरूलाई जीके बुक उपहार छ। सबैजना साथीहरूलाई शुभकामना है, राम्रो गर्नुहोस् र तपाईँले बुक उपहार लानुहोस् हैन। त्यसका लागि चाहिँ साथीहरूले राम्रो गर्नु पर्यो, अरूभन्दा बेस्ट दिनु पर्यो। प्रश्नहरू एकदमै एभरेज छन् साथीहरू, फेरि साथीहरूलाई गाह्रो प्रश्न राखेको छ कि भन्ने लागेको होला, छैन है। ल हेर्नुहोस्, अब तपाईँहरूलाई के भनेको थियो भने आजको लागि दोस्रो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा छ? सबैभन्दा सुरुमा सार्वभौम सत्ता र राजकीय सत्ताको व्यवस्था बुझ्नु पर्यो। नेपालको संविधान अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित छ? बेसिक कुरा बुझ्नुहोस्, केमा निहित छ भनेर सोध्यो भने केमा निहित छ त? नेपाली जनतामा निहित छ है। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनता, यो भनेको चाहिँ नेपाली जनता भनेको सबैभन्दा चाहिँ उच्च हुन् है। नेपाली जनताले नै चाहेको बनाएको संविधान हो भने हो। नेपाली जनताभन्दा चाहिँ ठुलो नेपालमा कोही छैन। सबभन्दा सर्वोपरि भनेकै को हुन् त? जनता हुन्, नेपाली जनता हुन्। र त्यही नेपाली जनताको चाहिँ मा निहित छ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता। नेपाली जनताले चाह्यो भने संविधान बनाउन सक्छन्, यो संशोधन गर्न सक्छन्। सबै नेपाली जनताले नै बनाएको, नेपाली जनताकै हातमा छ, ठुलो भनेकै तिमी हो भने हो हैन। र योसँग सम्बन्धित व्यवस्था नेपाली जनतासँग जुन निहित छ सार्वभौम सत्ता, त्यो व्यवस्था नेपालको संविधानको धारा 2 भाग 1 को प्रारम्भिक अन्तर्गत है, नेपालको संविधानको भाग 1 मै उल्लेख गरेको कुरा हो। भाग 1 प्रारम्भिकको चाहिँ धारा 1 मा चाहिँ मूल कानुन भनेको छ, संविधान भनेको मूल कानुन हो र संविधानमा बाँझिने कानुनहरू बाँझिएको हदसम्म अमान्य हुनेछन्। नेपालको संविधान प्रत्येक व्यक्तिले चाहिँ पालना गर्नुपर्ने कर्तव्य हुनेछ, त्यो भनेको धारा 1 मा छ है मूल कानुन। तर तपाईहरुलाई राजकीय सत्ता र सार्वभौम सत्ता भनेको छ, धारा 2 is the correct answer. नेपालको संविधानको धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भन्ने कुरा उल्लेख गरेको छ। सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ। ल तेस्रो नम्बर प्रश्न, स्यार्पुताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो? Option number 1 Surkhet, option number 2 Rukum पूर्व, अप्सन नम्बर 3 रुकुम पश्चिम, अप्सन नम्बर 4 कास्की। स्यार्पुताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो? Option number 1 is Surkhet, option number 2 is Rukum पूर्व, अप्सन नम्बर 3 is Rukum Paschim, option number 4 is Kaski. Syarputal है। र हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा छौँ र करिब करिब 5000 प्लस साथीहरूले हामीलाई एकसाथ सुनिरहनु भएको छ युट्युबबाट, यसै गरेर फेसबुकबाट है, जहाँ जहाँबाट सुन्नुभएको छ सबैजना साथीहरूलाई स्वागत गरेँ। र तपाईँलाई स्यार्पुताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो भनेर सोधेको छ। अब कतिपय साथीहरूले रुकुम पूर्व भन्नुभयो, कतिपयले पश्चिम भन्नुभयो, कतिपयले कास्की पनि भन्नुभएको छ। यो स्यार्पु र स्यार्खु तालमा चाहिँ धेरैजना साथीहरू झुक्किनुहुन्छ है। स्यार्पु ताल र स्यार्खु ताल, स्यार्खु भनेको छ कि तपाईँहरूलाई स्यार्पु भनेको छ, त्यो सुरुमा बुझ्नु पर्यो। स्यार्खु र स्यार्पु है, सुन्दा उस्तै उस्तै सुनिन्छन्। स्यार्खु ताल र स्यार्पु ताल, स्यार्खु ताल भनेको चाहिँ पोखरामा छ, कास्की जिल्लामा पर्यो होइन, कास्की जिल्लामा छ स्यार्खु ताल। तर स्यार्पु ताल भनेको चाहिँ, स्यार्पु ताल चाहिँ कहाँ छ त? यो भनेको रुकुम पश्चिममा छ है। धेरैले पूर्व भन्नुभएको छ, तर स्यार्पु ताल भनेको रुकुम पश्चिममा अवस्थित रहेको प्रसिद्ध ताल हो। रुकुम पश्चिम भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प रुकुम पश्चिम, पूर्व होइन है। धेरैले पूर्व भन्नुभएको थियो, स्यार्पु ताल रुकुम पश्चिममा छ। फेरि स्यार्खु ताल भन्यो भने चाहिँ स्यार्खु ताल चाहिँ कास्की जिल्लामा अवस्थित रहेको प्रसिद्ध ताल हो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प रुकुम पश्चिम is the correct answer. ल रुकुम पश्चिम भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। खडग राज्यले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको थियो, लगायत अरू साथीहरूलाई चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। ल अर्को प्रश्नतिर लागौँ है। ल आजको लागि चौथो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, चौथो नम्बर प्रश्न के भनेको छ? हालसालै नेपालको कुन जिल्लामा ठुलो ग्यासको खानी रहेको प्रारम्भिक नतिजाले तथ्य देखाएको छ? Option number 1 Bajura, option number 2 Dailekh, option number 3 Darchula, option number 4 Achham. ल भन्नुहोस्, हालसालै नेपालको कुन जिल्लामा ठुलो ग्यासको खानी रहेको प्रारम्भिक नतिजाले तथ्य देखाएको छ? र विकल्पमा तपाईँहरूलाई के के भनेको रहेछ? बाजुरा, दैलेख, दार्चुला र अछाम। ल र अब यसको चाहिँ धेरैले सही नै विकल्प दिनुभएको छ। अब आयोग पढ्ने साथीहरू यति त अपडेट हुनैपर्छ। हालसालै नेपालको कुन जिल्लामा ठुलो ग्यासको खानी प्रारम्भिक नतिजाले देखाएको छ भन्छ। यो भनेको चाहिँ चिनिया सरकारी निकायले गरेको एउटा सर्वे अनुसार चाहिँ प्रारम्भिक अनुसन्धानले एउटा प्रारम्भिक नतिजा देखाएको हो हैन, प्रारम्भिक नतिजा। र यस अन्तर्गत चाहिँ के भनिएको छ भने 50 वर्ष पुग्ने चाहिँ के छ, ग्यासको खानी रहेको छ भनेर भन्न खोजेको हो। र त्यो भनेको चाहिँ दैलेखको जलजले क्षेत्रमा है, कुन ठाउँमा त? दैलेखको जलजले क्षेत्र, दैलेखको जलजले क्षेत्रमा, दैलेखको जलजले क्षेत्र, जलजले क्षेत्र, यो चाहिँ दैलेखको जलजले क्षेत्रमा पत्ता लागेको हो। कहिलेकाहीँ ठाउँ नै सोधिदिन सक्छ जलजले क्षेत्र हैन। अनि कति वर्ष पुग्ने? 50 वर्ष पुग्ने ग्यास है, 50 वर्ष पुग्ने ग्यासको खानी भएको एउटा चाहिँ अनुसन्धान, चिनिया निकाय अनुसन्धानले चाहिँ यो प्रारम्भिक अनुसन्धानमा देखाएको हो। यसको सही विकल्प दैलेखको जलजले क्षेत्र, Dailekh is the correct answer. ल, दैलेख भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 दैलेख। र टेकेन्द्रजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत 868 साथीहरूलाई चाहिँ बधाई छ है त। ल, पाँचौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न, आफ्नै रेकर्ड तोड्दै कामी रिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरे है? कामी रिता शेर्पाको पछिल्लो पटकको सफल आरोहण हो 2082 जेठ 9, 2082 जेठ 3, 2082 जेठ 13, 2082 जेठ 11। आफ्नै रेकर्ड तोड्दै कामी रिता शेर्पाले सगरमाथाको 31औं पटकको सफल आरोहण कहिले गरे भनेर सोध्यो र विकल्पमा 82 जेठ 9, 82 जेठ 3, 82 जेठ 13 र 82 जेठ 11। सेयर चाहिँ फिटिक्कै पनि भएन है साथीहरू, यत्रो चाहिँ 3000 प्लस साथीहरू जोडिनु भएको छ, 600 सेयर मात्रै। सेयर गर्न साथीहरू अल्छी नगर्नुहोस् क्या, तपाईँहरूकै लागि हामीले हेर्नुहोस् त यति धेरै मिहिनेत गरिरहेका छौँ, यति धेरै दुःख गरिरहेका छौँ। आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, अन्य समयमा हेर्न सकिन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ 15-20वटा ग्रुपहरूमा चाहिँ सबैले सेयर गर्नु पऱ्यो क्या, अल्छी गर्नु भएन। हेर्नुहोस्, आफ्नो रेकर्ड तोड्दै कामी रिता शेर्पाले सगरमाथाको 31औं पटकको सफल आरोहण, एकदमै महत्त्वपूर्ण प्रश्न हो। कामी रिता शेर्पा भनेको चाहिँ के हो भने साथीहरू, सगरमाथाको सबैभन्दा धेरै पटक है, सगरमाथाको धेरै पटक आरोहण गर्ने व्यक्ति हुन् नि है, धेरै पटक आरोहण गर्ने व्यक्ति, धेरै पटक आरोहण गर्ने व्यक्ति को हो भनेर तपाईँहरूलाई सोध्यो भने धेरै पटक आरोहण गर्ने व्यक्ति चाहिँ कामी रिता शेर्पा। र कामी रिता शेर्पाले सगरमाथा धेरै पटक आरोहण गर्ने भनेर त हामीले बुझ्यौँ, र कति पटक चाहिँ सगरमाथा सफल आरोहण गरेका छन् त यिनले? कति पटक? 31 पटक सफल आरोहण गरेका छन्। र तपाईँहरूलाई के भनेर सोधेको हो भने 31औं पटक कामी रिता शेर्पाले सफल आरोहण कहिले गरे? पुरुष हुन्, महिला होइनन् है। कामी रिता फेरि तपाईँहरूले महिला जस्तो लाग्ला, पुरुष हुन् यिनी चाहिँ। कामी रिता शेर्पाले 31औं पटकको सफल आरोहण अथवा पछिल्लो पटकको सफल आरोहण भनेको 2082 जेठ 13 गते गरेका थिए र यो उनले आफ्नै कीर्तिमानी चाहिँ के गरेका छन्, तोड्दै नयाँ कीर्तिमानी कायम गरे र सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने 31 पटक कामी रिता शेर्पाले पछिल्लो पटकको सफल आरोहण 2082 जेठ 13 गते। ल, 2082 जेठ 13 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। हामीलाई एकसाथ 5500 प्लस साथीले सुनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है। नमस्ते एभ्रिवान। ल, अर्को प्रश्नतिर लागौँ। 2082 जेठ 13 गते 31औं पटकको सफल आरोहण। अर्को प्रश्न, आर्थिक वर्ष 2082-83 को बजेटले नेपालको कुल जडित विद्युत क्षमता कति पुर्याउने लक्ष्य राखेको छ? 5500 मेगावाट, 5000 मेगावाट, 4800 मेगावाट, 4600 मेगावाट। आर्थिक वर्ष 2082-83 को बजेटले अथवा यो वर्षको चालु बजेटले नेपालको चाहिँ विद्युत उत्पादन जुन क्षमता जडित भएको क्षमता विद्युत उत्पादन छ, त्यो विद्युत क्षमता कति पुर्याउने लक्ष्य राखेको छ त है? 5500 मेगावाट, 5000 मेगावाट, यसै गरी 4800 मेगावाट र 4600 मेगावाट है त। ल हेर्नुहोस्, ल र सबैले कमेन्ट गर्नुहोस्, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। चालु बजेटमा रहेका विभिन्न प्रावधानहरू अन्तर्गत चाहिँ चालु बजेटले विद्युत क्षमता, जडित विद्युत क्षमताको कुरा गरेको छ। अहिले यो विद्युत क्षमताको वर्तमान अवस्थाको कुरा गर्ने हो भने चाहिँ 3900 है, 3900 भनेको यो अहिले हाल रहेको विद्युत क्षमता हो है, यो चाहिँ हाल हो। यसमा अब कति बढाउने भने अब त थप 900 मेगावाट बिजुली थपिने भने हो। यो 900 बिजुली, यो 900 मेगावाट यो वर्ष अथवा यो चालु बजेटमा, यो चालु आर्थिकमा कति चाहिँ बिजुली थपिनेछ त? यो भनेको थप हो है, थप 900 मेगावाट थप्ने यो चालु चाहिँ बजेटमा र 3900बाट 900 थपेर कति भयो? 3900 प्लस 900, 9 दुना 18 भनेको छ 4800 होइन? 4800 मेगावाट भनेको यो लक्ष्य भयो। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? यो चाहिँ थप्ने लक्ष्य हो होइन? 9000 मेगावाट भनेको यो चालु वर्षमा भनेको 82-83मा कति बजेट थपिने चालु बजेटको चाहिँ योजना हो भनेर सोध्यो भने अथवा चालु बजेटले अनुमान गरेको छ भनेर सोध्यो भने 900, 3900बाट 900 थपेर 4800 पुर्याउने लक्ष्य राखेको छ र यसको सही विकल्प 4800 megawatt is the correct answer है। चालु बजेटको जुन विद्युत क्षमता, जडित विद्युत क्षमताको लक्ष्य हेर्ने हो भने 4800 मेगावाट पुर्याउने लक्ष्य राखिएको हो। 4800 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 4800 है त। ल अर्को प्रश्न, नेपालको भूगोलमा सबैभन्दा धेरै प्रदेश सभा निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँमा जम्मा कतिवटा प्रदेश सभा निर्वाचन क्षेत्रहरू रहेका छन् है? ल 20वटा, 16वटा अनि त्यस्तै गरेर 14वटा र 10वटा। नेपालको भूगोलमा सबैभन्दा धेरै प्रदेश सभा निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँमा जम्मा कतिवटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्? यो क्वेसनले नराम्रोसँग डुबाउँछ है साथीहरू, राम्रोसँग पढ्ने। तपाईँलाई त्यहाँ प्रदेश सभा निर्वाचन क्षेत्रको कुरा गरेको छ हैन। प्रदेश सभा भनेको चाहिँ 7वटा प्रदेशका विभिन्न चाहिँ जिल्लाहरूले प्रदेशमा कतिवटा संसद पठाउँछ भनेर भने हो। त्यही कारणले गर्दा कन्सेप्ट चाहिँ एकदमै क्लियर भएर पढ्नुहोस् भन्ने कारण चाहिँ त्यो हो साथीहरूलाई है। अब हेर्नुहोस् त यहाँ के भनेको थियो भने प्रदेश सभा हो। अब यहाँ धेरैले 10वटा भन्नुभयो, चिप्लाइदिनु क्वेसनले, तर यसको एन्सर 10वटा होइन। 10वटा के हो हेर्नुहोस् है, राम्रोसँग बुझ्ने। अब काठमाडौँमा चाहिँ प्रतिनिधि सभा जुन 165वटा निर्वाचन क्षेत्र छन् साथीहरू जम्मा, हेर्नुहोस् है, जम्मा यो प्रतिनिधि सभा निर्वाचन क्षेत्र भनेको 165वटा छन्। प्रतिनिधि सभा हो यो चाहिँ, प्रतिनिधि सभाको प्रत्यक्षतर्फ है, प्रतिनिधि सभाको प्रत्यक्षतर्फ, यो प्रत्यक्ष भनेकै निर्वाचन क्षेत्र भने अब जम्मा र 165वटा निर्वाचन क्षेत्रमध्ये धेरै भनेको चाहिँ के हुन्छ? काठमाडौँको हुन्छ है। काठमाडौँको कतिजना संसद पठाउँछ त? सङ्घीय व्यवस्थापिकामा 10जना पठाउँछ। तर यसको 10वटा एन्सर होइन साथीहरू, यसको 20वटा एन्सर हो। अब कसरी भन्ने तपाईँलाई लाग्छ हेर्नुहोस् त, काठमाडौँले 10वटा प्रतिनिधि सभामा पठाउँछ, तर तपाईँहरूलाई यहाँ के भनेको छ हेर्नुहोस् है, प्रदेश सभा निर्वाचन क्षेत्र भन्यो कि भनेन? हो, यसरी बिगार्छ। प्रदेश सभा निर्वाचन क्षेत्र बुझ्नुहोस्, चाहे प्रदेशको होस् चाहे जिल्लाको होस्, जुनसुकै प्रतिनिधि सभाको ठिक डबल भनेको चाहिँ के हुन्छ? प्रदेश सभा हुन्छ। जस्तै तपाईँको जिल्लामा एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ भने त्यहाँ दुईटा चाहिँ प्रदेश सभा हुन्छन्। तपाईँको जिल्लामा 5वटा चाहिँ प्रतिनिधि सभा छ भने त्यहाँ 10वटा प्रदेश सभा हुन्छन्। त्यो भन्न खोजेको जस्तै मानौ एउटा रुकुम पश्चिमले चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा चाहिँ अथवा प्रतिनिधि सभामा सङ्घीय व्यवस्थापिकामा एउटा संसद पठाउँछ। योभन्दा अगाडि जनार्दन शर्मा प्रभाकर थिए त्यहाँका संसद, एकजना पठायो। तर रुकुम पश्चिमले चाहिँ कर्णाली प्रदेश सभामा अथवा कर्णाली प्रदेश सभाका लागि कतिवटा पठाउँछ? एकको डबल दुईटा संसद पठाउँछ। त्यो भन्न खोजेको हो। यो पनि त्यही हो। काठमाडौँले चाहिँ यदि 10वटा संसद पठाउँछ, 10वटा निर्वाचन क्षेत्र छन्, त्यो सङ्घीय व्यवस्थापिकामा हो, त्यसको डबल ठिक 10 दुना 20, 20वटा चाहिँ के पठाउँछ त? प्रदेश सभा निर्वाचन क्षेत्र अथवा प्रदेशमा संसद पठाउँछ र प्रदेश सभा निर्वाचन क्षेत्र 10को डबल 20 भयो। यदि तपाईँलाई यहाँ प्रतिनिधि भन्थ्यो भने 10वटै हुन्थ्यो, तर प्रदेश भनेको कारणले गर्दा 20वटा भयो। एकदमै कन्सेप्चुअल क्वेसन हो, जानिराख्नुहोस्, यसले झुक्क्याउँछ नराम्रोसँग है। ल 20वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। प्रदेश सभा निर्वाचन क्षेत्र काठमाडौँका 20वटा छन्। अब नेपालीको बानी काठमाडौँ देख्ने बित्तिकै 10 लगाइहाल्ने बानी छ, यस्तो गर्नु भएन है। बागमती संसदमा 20वटा। ल नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको मृत्यु कति वर्षको उमेरमा भएको थियो? यो क्वेसन त रिपिट भयो क्या है। ल हेर्नुहोस्, अप्सन नम्बर 1 56 वर्ष, अप्सन नम्बर 2 54 वर्ष, अप्सन नम्बर 3 52 वर्ष, अप्सन नम्बर 4 50 वर्ष। यो क्वेसन अस्ति कुन दिन पनि आए जस्तो लाग्यो, रिपिट भएछ। ल केही छैन, कति चाहिँ ध्यान दिनुभएको छ भन्ने कुरा पनि त हुन्छ नि त फेरि। ल नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको मृत्यु कति वर्षको उमेरमा भएको थियो? 56 वर्ष, 54 वर्ष, 52 वर्ष र 50 वर्ष। युट्युबबाट जोडिनुभएका साथीहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने अल्छी नगरिकन सब्सक्राइब गर्नुहोस् है, अल्छी नगर्नुहोस्। ल हामी आजको लागि 8औं नम्बर प्रश्नमा छौँ। यो क्वेसन रिपिट भएछ, केही छैन, रिपिट भए पनि तपाईँहरूले चाहिँ कति ध्यान दिनुभएको हुन्छ क्लासमा भन्ने कुरा पनि हुन्छ फेरि के होइन। ल हेर्नुहोस्, अब पृथ्वीनारायण शाहको मृत्यु कति वर्षको उमेरमा भएको थियो भन्नका लागि जन्म र मृत्यु जान्यो भने कति वर्षको उमेरमा भएको थियो त यत्तिकै आइहाल्छ नि होइन। 1779 पौष 27 गते, 1779 पौष 27, पुस 27 गते, अनि 1831 माघ 1 गते, यही त हो नि। 1831 माघ 1 गते चाहिँ के भएको थियो? मृत्यु भयो पृथ्वीनारायण शाहको। र 1779 पुस 27 गते के भएको थियो? जन्म भएको थियो। यसरी हेर्ने हो भने कति वर्षको उमेरमा? 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा मृत्यु भएको है। नुवाकोटको देवीघाटमा बाघ आक्रमणमा परेर मृत्यु भएको भन्ने कुरा छ। नुवाकोटको देवीघाटमा पृथ्वीनारायण शाहको मृत्यु कुन ठाउँमा भएको थियो भनेर सोध्ने देवीघाट, नुवाकोटको चाहिँ प्रसिद्ध धार्मिक स्थल देवीघाटमा भएको बाघ आक्रमणमा परेर मृत्यु भएको भन्ने कुरा छ। 1831 माघ 1 गते 52 वर्षको उमेरमा पृथ्वीनारायण शाहको के भएको थियो? मृत्यु भएको थियो। यसको सही विकल्प 52 वर्ष हुन्छ। ल 1779 पौष 27 मा जन्म भएको थियो। अब जिके पढ्ने साथीहरूले चाहिँ आफ्नो डेट अफ बर्थ बिर्सिँदा पनि हुन्छ, तर पृथ्वीनारायण शाहको डेट अफ बर्थ जानिराख्नुपर्छ है साथीहरू। यस्तो जिके भनेको। ल 52 वर्ष, ल 52 वर्ष भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प 52 वर्ष। ओके, 9 नम्बर प्रश्न, नेपालको इतिहासमा प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति देखाएका मध्ये को हुन्? Option number 1 Laxman Raj, option number 2 Ramhari Joshi, option number 3 Ramchandra Adhikari, option number 4 Uttar Dhoj Khawas. नेपालको इतिहासमा प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति देखाएका मध्ये को हुन्? है, विभिन्न चाहिँ पर्वहरूमध्ये प्रचण्ड गोर्खा पर्वमा कसले पोल खोलेका थिए त? है, त्यहाँ चारवटा विकल्पहरू दिएको छ, ल भन्नुहोस्। उत्तर ध्वज खवास अथवा उत्तर ध्वज राजभण्डारी भन्छ है। कुन पर्वमा कसले पोल खोले भन्ने त पढ्नु भएको छ नि। नेपालको इतिहासमा प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने चाहिँ राणा शासन विरोधी गतिविधिका लागि प्रचण्ड गोर्खा पर्व भनेको चाहिँ राणा शासन अन्त्य गर्नका लागि खोलिएको संस्थासँग सम्बन्धित छ होइन। र धेरैले सही नै विकल्प दिनुभएको छ। यसको सही विकल्प भनेको चाहिँ लक्ष्मण राज हो है, लक्ष्मण राज। अब कुन पर्वमा कसले पोल खोले भन्ने सन्दर्भमा चाहिँ हामीले भण्डारखाल पर्वदेखि लगेर होइन, पण्डित विजयराज, पुतली मैया, यो भण्डारखाल पर्वमा हो है। भण्डारखाल पर्व, भण्डारखाल पर्वमा चाहिँ पोल खोल्ने को हुन् त? त्यहाँ दरबारका पण्डित, पण्डित विजयराज र काम गर्ने जङ्गबहादुरकी चाहिँ यो प्रेमिका हो भन्ने चाहिँ इतिहासमा भेटिन्छ। या चाहिँ पुतली मैया है, पण्डित विजयराज र पुतली मैया, पुतली मैयालाई चाहिँ जङ्गबहादुरको प्रेमिकाका रूपमा व्याख्या गरेको छ। यो चाहिँ दरबारमा काम गर्ने महिला हुन् पुतली मैया र पण्डित विजयराज। भण्डारखाल पर्वमा पोल खोल्ने। अनि त्यस्तै गरेर चाहिँ उत्तर रोज खवास अथवा चाहिँ उत्तर ध्वज खवास अथवा राज भण्डारी भन्छ, यो चाहिँ 38 सालको पर्वमा हो है, अथवा चाहिँ भण्डारी भन्छ। यो चाहिँ 38 सालको पर्वमा पोल खोल्ने, 38 सालको पर्व, 38 सालको पर्वमा पोल खोल्ने व्यक्ति को थिए भनेर तपाईँलाई सोध्यो भने 38 सालको पर्वमा पोल खोल्ने उत्तर ध्वज खवास अथवा उत्तर ध्वज राज भण्डारी भन्छ। अर्को यो रामहरि जोशी, रामहरि जोशीले चाहिँ, रामहरि जोशी भोजराज जोशीले चाहिँ पोल खोलेको मकै पर्वमा हो। रामहरि जोशी चाहिँ मकै पर्वमा पोल खोल्ने व्यक्ति हुन्। अनि त्यस्तै गरी अर्को रामचन्द्र अधिकारी भनेको छ लाइब्रेरी पर्व, लाइब्रेरी पर्वमा पोल खोल्ने, लाइब्रेरी पर्वमा पोल खोल्ने व्यक्ति भनेको चाहिँ को हुन् त? रामचन्द्र अधिकारी। हेर्नुहोस् त, यो चाहिँ विभिन्न पर्वहरूमा कसले चाहिँ पोल खोले भन्ने कुरा छ र तपाईँलाई प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति को हो भनेर सोधेको कारणले गर्दा Laxman Raj is the correct answer. ल लक्ष्मण राज। ओके, अगाडि बढौँ है त। 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ लक्ष्मण राज हो। लक्ष्मण राजले चाहिँ प्रचण्ड गोर्खा पर्वमा पोल खोलेका थिए र आदित्यजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। लगायत 346 प्लस साथीले सही विकल्प दिनुभयो। Congratulation to all. अर्को नम्बर प्रश्नतिर लागौँ है त। ल आजको लागि 10औं नम्बर प्रश्न, शेर्पा जातिका महिलाले लगाउने कपडालाई के भनिन्छ? अप्सन नम्बर 1 बक्खु, अप्सन नम्बर 2 फोग्यौँ, Option number 3 Pangden, option number 4 Docha. Sherpa जातिका महिलाले लगाउने कपडा अथवा चाहिँ शेर्पा जातिमा महिलाले लगाउने जुन कपडाहरू छ हैन, त्यो कपडालाई चाहिँ के भनिन्छ, पोसाकलाई के भनिन्छ भनेर सोध्न सक्छ है। बक्खु भनिन्छ कि, फोग्यौँ भनिन्छ कि, अनि त्यस्तै गरेर पाङदेन भनिन्छ कि है, अनि त्यस्तै गरेर दोचा भनिन्छ त। महिलाले लगाउने पहिरन है, पहिरन अथवा कपडा, शेर्पा जातिको महिलाको पहिरनलाई के भनिन्छ? यो चाहिँ तपाईहरुलाई सामाजिक सांस्कृतिक व्यवस्था अन्तर्गत जात जातिबाट क्वेसन सोध्यो। शेर्पा जातिका महिलाले लगाउने कपडालाई के भनिन्छ? ल, यसको सही विकल्प भनेको चाहिँ पाङदेन हो र धेरैजना साथीले दोचा भन्नुभएको छ। यो दोचा भनेको पनि सबै शेर्पा जातिसँगै सम्बन्धित हो फेरि है। बक्खु, दोचा, पाङदेन, फोग्यौँ सबै शेर्पा जातिसँग सम्बन्धित हो। अब के हो त त्यो भने? अब यो दोचा भनेको चाहिँ के हो भने साथीहरू जुत्ता है। शेर्पा जातिमा प्रचलन रहेको जुत्ता, जुत्तालाई चाहिँ दोचा भन्छ। जुत्ता है, त्यो चाहिँ शेर्पा जातिमा प्रचलित रहेको जुन जुत्ता छ त्यसलाई दोचा भन्छ। बक्खु भनेको चाहिँ शेर्पा जातिको चाहिँ जुन परम्परागत एउटा पहिरन हो, परम्परागत पहिरन अथवा पोसाकलाई बक्खु भन्छ। शेर्पा जातिमा प्रचलित रहेको परम्परागत पहिरनलाई के भनिन्छ भनेर सोध्यो भने पहिरनलाई चाहिँ के भनिन्छ? बक्खु भनिन्छ। र यो फोग्यु भनेको धार्मिक ग्रन्थसँग सम्बन्धित छ। ल, शेर्पा जातिको धार्मिक ग्रन्थलाई चाहिँ फोग्यु भन्छ। यो फोग्यु भनेको धार्मिक ग्रन्थसँग सम्बन्धित छ र तपाईँलाई महिलाले लगाउने पहिरनलाई के भनिन्छ भनेको छ? Pangden is the correct answer. Sherpa जातिका महिलाले लगाउने कपडालाई पाङदेन भनिन्छ। बक्खु भनेको शेर्पा जातिमा प्रचलन रहेको परम्परागत पहिरन हो। दोचा भनेको चाहिँ जुत्ता, शेर्पा जातिमा लगाउने जुत्तालाई चाहिँ दोचा भन्छ। तपाईँलाई महिलाले लगाउने कपडा पहिरन भनेको पाङदेन। ल, पाङदेन भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नुहोस्। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 पाङदेन। देहायको कुन कृति महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो? यहाँ तपाईँलाई चारवटा कृति दिएको छ, सुलोचना, मैया साहेब, माटोको ममता र अक्षरमाला है। यहाँ तपाईँलाई प्रसिद्ध कृतिहरू दिएको छ र तपाईँहरूलाई चाहिँ के भनेको छ भने देहायको कुन कृति महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो भनेर सुलोचना, मैया साहेब अनि त्यस्तै गरेर चाहिँ ल भन्नुहोस्, देहायको कुन कृति महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो? सुलोचना, मैया साहेब, माटोको ममता, अक्षरमाला। ललित साईजीले सरले क्वेसन रङ भन्नुभएको छ। आफूलाई आएन भने एन्सर रङ नै लाग्छ साथीहरू। लोकतन्त्र हो नेपाल भनेको, लोकतन्त्र गणतन्त्र के अरे लोकतान्त्रिक गणतन्त्र मुलुक हो। रङ छ, राइट छ, सबै रङ छन् भनेर पनि भन्न त पाइयो होइन। सरले भनेका सबै कुराहरू रङ छन् भन्न त पाइयो, तर आफूलाई चाहिँ नजानेको क्वेसन लाग्यो भने यो रङ हो कि क्या हो, यो रङ पढायो क्या हो भन्ने लाग्छ। त्यो चाहिँ यो ह्युमन नेचर नै हो। त्यही माथि पनि हामी फेरि लोकतान्त्रिक गणतन्त्रात्मक देशमा छौँ, बोल्न पाइन्छ होइन, कुरा चाहिँ त्यो हो। तर चाहिँ लोकसेवामा फेरि लोकतन्त्र चल्दैन, लोकसेवाले चाहिँ आधिकारिक एन्सर खोज्छ है। ल अर्को हेर्नुहोस्, देहायको कुन कृति महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो? अक्षरमाला, माटोको ममता, सुलोचना र मैया साहेब। एकदमै प्रसिद्ध कृति उनीहरू सबै। अक्षरमाला भनेको चाहिँ जय पृथ्वीबहादुर सिंह, जसले चाहिँ नेपालको पहिलो पाठ्यपुस्तक चाहिँ प्रकाशन गरेका थिए, त्यो चाहिँ जय पृथ्वीबहादुर सिंहको हो अक्षरमाला है। जय पृथ्वीबहादुर सिंहको हो यो चाहिँ, जय पृथ्वीबहादुर सिंह, जय पृथ्वी बहादुर सिंहले लेखेका हुन् है, जय पृथ्वीबहादुर सिंहले लेखेका हुन् अक्षरमाला। र अर्को तपाईँहरूलाई चाहिँ के भनेको छ भने माटोको ममता भनेको छ। माटोको ममता भनेको कसको हो त? बालकृष्ण समको प्रख्यात कृति हो माटोको ममता है। यो चाहिँ बालकृष्ण सम, बालकृष्ण समको माटोको ममता भनेको प्रख्यात कृति। अर्को यो मैया साहेब भनेको छ। मैया साहेब भनेको चाहिँ भवानी गुप्ता है, भवानी दास गुप्ता भन्छ। भवानी गुप्ताको चाहिँ प्रख्यात कृति मैया साहेब, यो चाहिँ भवानी गुप्ताको हो, भवानी गुप्ताको र तपाईँहरूलाई प्रश्नले लक्ष्मीप्रसाद देवकोटा, जसलाई हामी महाकवि भन्छौँ, लक्ष्मीप्रसाद देवकोटाको चाहिँ प्रसिद्ध कृति भनेको सुलोचना। सुलोचना भनेको लक्ष्मीप्रसाद देवकोटाको प्रसिद्ध कृति थियो। सुलोचना भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्, यो मिलाउनै पर्ने प्रश्न हो है त। ल आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प लक्ष्मीप्रसाद देवकोटाको कृति सुलोचना। 12 नम्बर प्रश्न, नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ? Option number 1 Lalitpur Godavari, option number 2 Kavre Banepa, option number 3 Kavre Dhulikhel, option number 4 Kathmandu Thamel. नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ भन्यो है। नेपालमा सूचना प्रविधि पार्क, ल सबैले कमेन्ट गर्नुहोस् त। ललितपुर गोदावरी, गोदावरीको ललित के अरे ललितपुरको गोदावरी हो कि काभ्रेको बनेपा हो कि त्यस्तै गरेर काभ्रेको धुलीखेल हो कि अनि यसै गरी ठमेल हो त, काठमाडौँ ठमेल। ल हेर्नुहोस्, नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ? 499 प्लस साथीले सही विकल्प दिनुभएको छ। अब यता ध्यान केन्द्रित गर्नुहोस् है। ल हेर्नुहोस्, एउटा तपाईँहरूलाई ललितपुर गोदावरी भन्यो, यो चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित टिस्यु कल्चर ल्याब कहाँ छ भनेर सोध्यो भने गोदावरी, ललितपुरको गोदावरीमा टिस्यु कल्चर ल्याब है, टिस्यु कल्चर ल्याब चाहिँ कहाँ छ भनेर सोध्यो भने गोदावरी ललितपुरमा छ। अनि अब दुईटा कुरामा साथीहरूलाई झुक्क्याउँछ है। एउटा भनेको चाहिँ सूचना प्रविधि पार्क, अर्को पर्यटन सूचना केन्द्र भन्छ तपाईँलाई। सूचना प्रविधि पार्क भनेर सोध्यो भने काभ्रेको बनेपा नै हो है, काभ्रेको बनेपामा चाहिँ सूचना प्रविधि पार्कको स्थापना गरिएको छ। फेरि तपाईँहरूलाई पर्यटन सूचना केन्द्र भनेर सोध्यो भने चाहिँ काठमाडौँको ठमेलमा छ पर्यटन सूचना केन्द्र, पर्यटन सूचना केन्द्र है, पर्यटन सूचना केन्द्र कुन ठाउँमा स्थापना गरिएको छ भनेर सोध्यो भने चाहिँ काठमाडौँको ठमेलमा स्थापना गरिएको छ पर्यटन सूचना केन्द्र। तर तपाईँहरूलाई सूचना प्रविधि पार्क भनेर सोध्यो भने काभ्रेको बनेपा र काभ्रे बनेपा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ। नेपालमा सूचना प्रविधि पार्क रहेको स्थान भनेको काभ्रेको Banepa, Banepa is the correct answer. अब भोलि करेन्ट अफेयर हुन्छ र अहिले साथीलाई जानकारीका लागि भोलि युट्युबमा मात्रै लाइभ हुन्छ है। सर आज किन लाइभ भएन नभन्ने। र 13औं नम्बर प्रश्नतिर लागौँ। आर्थिक विकास र उत्पादनमूलक रोजगारी दिगो विकासको कुन लक्ष्यसँग सम्बन्धित छ? Decent work and economic growth है, इकोनोमिक ग्रोथ र डिसेन्ट वर्कलाई चाहिँ इङ्ग्लिसमा इकोनोमिक ग्रोथ र डिसेन्ट वर्क भन्छ। दिगो विकासको कुन लक्ष्यसँग सम्बन्धित छ? लक्ष्य नम्बर 7, लक्ष्य नम्बर 6 है, अनि त्यस्तै गरेर चाहिँ लक्ष्य नम्बर 9 र लक्ष्य नम्बर 8, 7 6 9 8, 7 9 8 6। आर्थिक विकास र उत्पादकमूलक रोजगारी दिगो विकासको कुन लक्ष्यसँग सम्बन्धित छ भनेको छ। ल अब यो पनि धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। आर्थिक विकास र उत्पादनमूलक रोजगारी भनेको दिगो विकासको कुन लक्ष्यसँग सम्बन्धित छ भनेर चारवटा विकल्प दिएको छ, जस अन्तर्गत 500 प्लस साथीहरूले सही विकल्प दिनुभयो। दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये तपाईँहरूलाई लक्ष्य 6, लक्ष्य 7, लक्ष्य 8 र लक्ष्य 9 भनेको थियो। लक्ष्य 6 मा भनेको चाहिँ के छ? लक्ष्य 6 मा क्लिन वाटर है, स्वच्छ पिउने पानी, क्लिन वाटर, स्वच्छ पिउने पानी है, स्वच्छ पिउने पानी भनेको क्लिन वाटर केमा छ? लक्ष्य नम्बर 6। लक्ष्य नम्बर 7 मा के छ? एफोर्डेबल अथवा चाहिँ क्लिन इनर्जी, यो ऊर्जाको कुरा गरेको छ, सबैले धान्न सक्ने ऊर्जा अथवा एफोर्डेबल इनर्जी र स्वच्छ ऊर्जा है, यो भनेको लक्ष्य नम्बर 7 मा छ। अनि त्यस्तै गरेर चाहिँ लक्ष्य नम्बर 8 मा के भनेको छ त? लक्ष्य नम्बर 8 मा चाहिँ decent work and economic growth, economic growth. अब यसलाई नेपालीमा के भन्छ? इकोनोमिक ग्रोथ भनेको आर्थिक वृद्धि र डिसेन्ट वर्क भनेको रोजगारी। लक्ष्य नम्बर 8 यो चाहिँ तपाईँलाई यही सोध्या हो। लक्ष्य नम्बर 9 मा भनेको चाहिँ के भनेको छ? इन्फ्रास्ट्रक्चर, इनोभेसन होइन, त्यो कुरा गरेको छ। पुनर्निर्माण, पूर्वाधार, इन्फ्रास्ट्रक्चर, उद्योग, इन्डस्ट्री है, इन्फ्रास्ट्रक्चर, इन्डस्ट्री, 3I हो कि 3I भनेको यो भनेको चाहिँ इन्फ्रास्ट्रक्चर भनेको पूर्वाधार हैन, अनि त्यसपछि उद्योग भयो, इन्डस्ट्री भनेको उद्योग, र अर्को भनेको आई भनेको इनोभेसन, र नेपालीमा नवीन खोज भन्छ, नवीन खोज, नवीन खोज, इनोभेसन, नवीन खोज, उद्योग, इन्डस्ट्री र इन्फ्रास्ट्रक्चर गरेर यो लक्ष्य नम्बर 9 हो साथीहरू है त, बुझिन्छ। ल, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये उत्पादनमूलक रोजगारी र आर्थिक विकास भनेको लक्ष्य नम्बर 8सँग सम्बन्धित छ। र अर्को साथीलाई जानकारीका लागि भोलि हाम्रो बिहिबार इक्जामको टाइममा तपाईँलाई सबभन्दा धेरै टाउको दुखाइको विषय समसामयिक सेसन हुन्छ। त्यही समसामयिक सेसनको चाहिँ इक्जामको समयमा के पढ्ने के गर्ने भन्ने कुरालाई नै समस्या नहोस् भनेर तपाईँहरूले यति हरेक दिन हरेक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन क्लासमा जोडिनुभयो भने इक्जाममा समसामयिकको समस्या चाहिँ हुँदैन, अरू हेर्नै पर्दैन तपाईँले, न बुक किन्नुपर्छ समसामयिकको लागि, न गोर्खापत्र हेर्नुपर्छ, केही पनि पर्दैन। हरेक दिन बेलुका 9:15 बजे बिहिबार है, हरेक बिहिबार चाहिँ 9:15 बजे जोडिनुहोस्। प्रत्येक चाहिँ 9:15 बजे बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ। गोर्खापत्रमा 2-4वटा कुरा हुन्छ, हामी 15वटा क्वेसन यहाँ सल्भ गर्छौँ होइन। अब अन्य कुरा पनि तपाईँलाई अपडेट भएका कुराहरू तपाईँहरूले अब बुक पनि किनेपछि त्यति कुरा अपडेट भएको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ समसामयिकको लागि बिहिबारको दिन 9:15 बजे जोडिने, युट्युबबाट जोडिने, फेसबुकमा चाहिँ हुँदैन है। फेरि सर आज किन लाइभ भएन भनेर भोलि नभन्नु होला, भोलि युट्युबबाट मात्रै लाइभ हुन्छ। युट्युब च्यानल यही छ, तपाईँहरू यदि जोडिनु भएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरेर जोडिनुहोस्। हामी भोलि युट्युबमा मात्रै भेट्छौँ है, र भोलि समसामयिक सेसन हुन्छ। यदि कोही साथीहरू जोडिनु भएको छैन भने युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्ने, सब्सक्राइब गरेर जोडिने है त। ल अगाडि बढौँ। अब भोलि पनि हो, फेरि भोलि समसामयिकमा पनि पाइन्छ नि त फेरि है। ल भोलि समसामयिकमा पनि पाइन्छ। ल अर्को प्रश्न, सार्क बडापत्र अनुसार सार्कका सिद्धान्तहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 8वटा, अप्सन नम्बर 2 5वटा, अप्सन नम्बर 3 3वटा, अप्सन नम्बर 4 10वटा है। ल हेर्नुहोस् त, सार्क बडापत्र अनुसार सार्कका सिद्धान्तहरू कतिवटा रहेका छन् भन्छ है। र विकल्पमा तपाईँहरूलाई के भनेर दिएको छ भने 8वटा, यसै गरेर 5वटा, यसै गरेर 3वटा र यसै गरेर 10वटा गरेर 4वटा विकल्प दियो। सार्क बडापत्र जुन 10वटा धारा छन् सार्क बडापत्रका होइन, 10वटा भनेको जम्मा धारा हुन् सार्क बडापत्रका धारा। र सार्क बडापत्र अनुसार सार्कको सिद्धान्तहरू चाहिँ कति छन् त? 8, 5, 3 र 10। आज किन धेरै क्वेसन अप्सन नम्बर 3 रहेछ है। यस्तै यो कम्प्युटरले चाहिँ बनाउने हो, अब यसमा चाहिँ मेरो हात केही पनि हुँदैन। ल हेर्नुहोस्, यहाँ के भनेको छ भने सार्क बडापत्रमा चाहिँ जम्मा धाराहरू भनेको जम्मा धाराहरू सार्क बडापत्रमा जम्मा कतिवटा धारा छन् भनेर सोध्यो भने सार्क बडापत्रका जम्मा धाराहरू भनेको 10वटा धारा। र यो 10वटा धारामध्ये चाहिँ धारा 1 र धारा 2 मा चाहिँ सिद्धान्त र उद्देश्य भनेको छ है। सार्क बडापत्रको धारा 1 मा उद्देश्य भनेको छ, उद्देश्य, अनि त्यस्तै गरेर चाहिँ धारा 2 मा चाहिँ के भनेको छ त, 2 मा सिद्धान्तको कुरा गरेको छ। पहिलो दुईवटा धाराहरू 10वटा धारा सार्क बडापत्रका जम्मा धारा 10वटा हो। धारा 1 मा उद्देश्य र यसै गरी धारा 2 मा सिद्धान्त, सार्कको सिद्धान्त। र सार्कका उद्देश्यहरू कतिवटा छन्? 8वटा छन्। र सिद्धान्त भनेको कतिवटा छन् त? 3वटा छन् है। धेरैले अब 10वटा भन्नुभयो, 10वटा भनेको जम्मा धारा हो, 8वटा भन्ने चाहिँ उद्देश्य हो, सार्कका उद्देश्य। सार्क बडापत्र अनुसार सार्कको उद्देश्य 8वटा छ र सार्कको सिद्धान्त कतिवटा छ भनेको कारणले गर्दा सार्क बडापत्र अनुसार सार्कको सिद्धान्त भनेको 3वटा। ल अब हामी अन्तिम नम्बर प्रश्नतिर लागौँ र यसको सही विकल्प भनेको 3वटा हुन्छ है। ल युट्युबबाट सुनिरहनुभएका साथीहरू यदि युट्युबमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू पनि सब्सक्राइब गरेर जोडिनु होला। भोलि चाहिँ हामी समसामयिक सेसन गर्छौँ है त। ल अर्को प्रश्नतिर लागौँ र आजको लागि 15 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सी अथवा विशिष्टीकृत संस्था है देखाएका मध्ये कुन होइन? Option number 1 WHO, option number 3 UNIDO, WNIDO UNIDO, अनि यसै गरेर अप्सन नम्बर 3 UNDP र option number 4 FAO, food and agriculture organisation है। WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन, UNDP भनेको युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम है, UNDP United Nation Development Programme भन्छ। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सी अथवा विशिष्टीकृत संस्था, यसलाई चाहिँ एजेन्सी पनि भन्छ र चाहिँ देखाएका मध्ये कुन होइन? WHO होइन कि युनिडो होइन कि UNDP होइन कि FAO होइन त? कमेन्ट गर्नुहोस्।
र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 3 UNDP अथवा संयुक्त राष्ट्र विकास कार्यक्रम भन्छ। यो UNDP चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था होइन है। साथीहरू चाहिँ यति चाहिँ अलिकति लजिक लगाउनु न हो साथीहरू, दुई तिनचोटि चाहिँ सीसी आउँदाखेरि यो पनि सी हो जस्तो लागेन कतै कतै साथीहरू तपाईँहरूलाई। दुई तिनचोटि चाहिँ 3 3 3 आइसक्यो यहाँ, आज कम्प्युटर इरर भएर फेरि पनि 3 आएको थियो, तपाईँले 3 लगाउनु पर्थ्यो नि। UNDP भनेको युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम भन्छ, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम, United Nation Development Programme, सर्टकटमा हामी UNDP भन्छौँ। र यो चाहिँ विशिष्टीकृत संस्था होइन। युएनओका जम्मा 15वटा विशिष्टीकृत संस्था छन् जस अन्तर्गत UNDP पर्दैन, अरू चाहिँ पर्छन् है त। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिने। मैले अघि पनि भनिसकेँ, फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू भोलि चाहिँ हामी युट्युबमा भेट्छौँ। भोलि बिहिबार हो, बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ तपाईँहरूको। हरेक हप्ताको बिहिबार चाहिँ जति पनि कुराहरू अपडेट भइरहेका छन् त्यो सबै बिहिबारमा हामी कभर गर्छौँ। बिहिबार चाहिँ समसामयिक सेसनका लागि चाहिँ छुट्याएका छौँ, ताकि तपाईँलाई इक्जामको टाइममा के के कुराहरू अपडेट भयो भन्ने कुरा चाहिँ के नहोस्, समस्या नहोस्। किनकि आयोग तयारी गर्ने साथीहरू अपडेट भइरहेका कुराहरूमा अपडेट हुनुपर्छ है। त्यही कुरा, त्यही समस्यालाई चाहिँ समाधान गर्नका लागि तपाईँहरूको बिहिबार समसामयिक सेसन भइरहेछ। भोलि चाहिँ युट्युबमा हुन्छ र युट्युबमा साथीहरू जोडिनु होला। अब मैले यहाँ एकछिनमा रिजल्ट तपाईँलाई देखाउँछु। सबैजना साथीहरूलाई चाहिँ गुड लक है। र युट्युबमा यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू युट्युबमा गएर जोडिनु होला है त। ल, अब आज पनि टप 3 आउने साथीहरूलाई चाहिँ जीके बुक उपहार छ है, जीके बुक उपहार छ। अब यसमा चाहिँ मैले अहिले तपाईँहरूलाई जो जो टप 3 आउनुहुन्छ तपाईँहरूले चाहिँ वाट्सएप गर्नुहोला, म टप 3 आएँ भनेर। यो वाट्सएप नम्बर चाहिँ म एकछिनमा मेरो लेखिदिन्छु, जसमा चाहिँ तपाईँहरूले नाम, यसै गरेर चाहिँ नम्बर र यसै गरेर चाहिँ एड्रेस है, नाम नम्बर र एड्रेस चाहिँ साथीहरूले पठाउनु होला है। नाम नम्बर र एड्रेस साथीहरूले चाहिँ के गर्नु होला त, वाट्सएप गर्नु होला है त। ल, नाम नम्बर र एड्रेस साथीहरूले पठाउनुहोस् र सुरुमा हामी रिजल्ट हेर्छौँ है त। ल, यो तिनवटा कुरा पठाउने है, नाम नम्बर एड्रेस, यो चाहिँ टप 3 आउने साथीहरूले पठाउने फेरि है त। ल, अब रिजल्ट हेर्नतिर लागौँ र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प UNDP। ल, अब भोलि हामी समसामयिक सेसन गर्नेछौँ र भोलि पनि टप 3 आउने साथीहरूलाई चाहिँ के छ त, उपहार छ। भोलिका लागि शुभकामना अन्य साथीहरूलाई। र आजको लागि विनर हुन सफल हुनुभएको छ रञ्जना रावतजी, यहाँलाई बधाई छ। 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा दीक्षा आर्यालजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा गणेशजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। रञ्जनाजी, दीक्षाजी र गणेशजीले चाहिँ म यहाँ नम्बर लेखिदिन्छु तपाईँहरूलाई, यो नम्बरमा वाट्सएप गर्ने है। ल, 98 42 66, 98 42 66 3434 मा साथीहरूले नाम नम्बर र एड्रेस पठाउनु होला। अब यो भनेको चाहिँ रञ्जनाजी, दीक्षाजी र गणेशजीले है। ल, अरू साथीहरूका लागि अब भोलि पनि चाहिँ उपहार छ, भोलिका लागि शुभकामना गरेँ। तपाईँलाई मैले फेरि पनि भने साथीहरू, यो उपहार भनेको तपाईँहरूका लागि एकदमै नोमिनल कुरा हो मात्रै। के हो भने 100K subscribe पुगेको अवसरमा केही न केही भए पनि साथीहरूलाई राहत हुन्छ भनेर मात्रै दिएको हो। त्योभन्दा धेरै मिहिनेत तपाईँहरूका लागि धेरै मैले तपाईँहरूलाई गरेको भनेको हरेक दिन बेलुका 9:15 बजेको फिडब्याकमा गरिरहेको छु। हरेक कुरामा पैसा तिर्नु पर्ने टाइममा तपाईँले यसरी निःशुल्क रूपमा फिडब्याक पाइरहनु भएको छ। यसलाई नै तपाईँहरूले चाहिँ लिइदिनु होला, त्यसरी मनन गरिदिनु होला। किनकि अब यत्रो 5-6 हजारजना साथीले सुनिरहनु भएको हुन्छ, सबैलाई दिन सकिँदैन। अब योग्यता क्रममा आएर चाहिँ हामीले 5-5 दिनसम्म, एक दिन मात्रै नभएर 5-5 दिन, 11 गते, 12 गते, 13 गते, 14 गते र 15 गते भनेका थियौँ। र अब आज चाहिँ 14 गते र भोलि चाहिँ अन्तिम छ। भोलिका लागि शुभकामना र रञ्जनाजी, दीक्षाजी र हाम्रो गणेशजीलाई चाहिँ बधाई छ। ल, ओके साथीहरू, गण्डकी पनि म ल्याउँछु। ल, गण्डकी धेरैले कमेन्ट गर्नुभएको रहेछ। गण्डकी विशेष कहिले इक्जाम चाहिँ कहिले हो गण्डकीको? गण्डकीको इक्जाम कहिले हो ल भन्नु त, पाँचौँ तह प्रशासनको इक्जाम। ल ओके, र आजको लागि विनर हुन सफल हुनुभएको साथीहरूलाई बधाई छ। अब यो 15वटा मिल्यो, 14वटा मिल्यो, 13वटा यो मिल्यो, मैले चाहिँ कमेन्ट गर्ने होइन साथीहरू, यो चाहिँ तपाईँले टाइममा दिनु भएन होला। त्यो ए 22 गते हो, ल ठिक छ, 22 गते हो भने त्योभन्दा अगाडि म ल्याउँछु है त। ल, गण्डकीका साथीहरूलाई मैले चाहिँ ल्याउँछु र नोट पनि तपाईँलाई राखिदिन्छु है। ल ओके, आजको लागि विनर हुने साथीहरू लगायत सबैलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि म बिदा चाहन्छु। भोलि चाहिँ हामी समसामयिक सेसनका साथ भेट्नेछौँ है त। ल, गुड नाइट, शुभरात्रि सबैमा।